Welcome to Jugaad.
Hello.
एसलाइनको first time हो है हामीसँग।
Yes.
सो कस्तो लागिरहेछ त फर्स्ट टाइम जुगाड खेल्न आउँदाखेरि?
अघि नै त्यहाँ बस्दाखेरि पुरा कामिरहेको छु। अहिले चाहिँ relaxed.
होइन, त्यस्तो डराउनु त पर्दैन। सो अहिले भ्यालेन्टाइन्स विक चलिरहेछ, कस्तो भइरहेछ त तपाईँहरूको भ्यालेन्टाइन्स विक?
ए।
ओके, सो आजको हाम्रो एपिसोड चाहिँ हाम्रो भ्यालेन्टाइन स्पेसल एपिसोड छ। So just before we move to the questions, just the quick question तपाईँहरूलाई, are you guys single or in a relationship?
कसरी भने
होइन, भन्नु भन्नु।
I have been single most of my life.
प्रणिलजी,
सिङ्गलै हो धेरै भयो।
प्रणिल कस्तो स्याड भएर सिङ्गल भएको भने।
अब कस्तो खुसी भएर सिङ्गल चाहिँ कसरी हुन्छ होइन? त्यो पनि भ्यालेन्टाइन बेला क्या, अब कस्तो के सिङ्गल भएर
दुख्थ्यो नयाँ पर हात राख्थ्यो, दुख्थ्यो नयाँ पर हात राखेको जस्तो।
किन नुन छर्किन्छौ बहिनी?
हाम्रो आजको गेम चाहिँ ग्रिन फ्ल्याग रेड फ्ल्याग हो। सो यसमा चाहिँ म केही हाम्रो नेपाली जेन्जी डेटिङ सिनारीमा जस्तो हुन्छ त्यसको म केही स्टेटमेन्ट्सहरू भन्छु। सो न्युट्रल स्टेटमेन्ट्सहरू छ। So what you have to do is, अब तिमीहरूलाई त्यो statement if you think it's a good thing you can raise the green flag, otherwise चाहिँ रेड फ्ल्याग दिएर अनि you have to explain why do you think so. So with that let's start with our first statement. They introduce you as sathi to everyone.
Red flag. साथी हुनलाई लप्परे होइन
जसलाई पनि साथी भनेर चिनायो भने तपाईँले डेट गरिरहेको मान्छेले, what do you feel about that?
कति महिना भयो? कति महिना?
होइन, यो
होइन,
अनि एकदम
क्वेसन ठिक छ।
फर्स्टमा त
अँ, साथी नै हुन्छ नि त
तपाईँको डेटिङ फेजमा, if you're dating, it
फर्स्टमा त साथी।
होइन? फर्स्टमा त जस पनि साथी नै हुन्छ नि त, त्यसपछि साथीभन्दा माथि पुग्ने हो।
doesn't matter होइन, साथीभन्दा माथि पुगेको स्टेज भइसक्दा पनि तिमीहरूलाई कसैसँग इन्ट्रोड्युस, तिमीहरूको फ्रेन्ड सर्कलमा इन्ट्रोड्युस गर्दाखेरि if they are referring you as यो त मेरो साथी मात्र हो भने
अँ,
त्यसो
what do you think?
ए मात्र हो, मात्रै भनेपछि चाहिँ रेडै हो।
Red flag, red flag, red flag. उहाँ त
Red flag?
अँ
त्यस्तो हुँदैन, अलिक क्लेम हुनु पऱ्यो नि त एउटा, होइन डिफ्रेन्ट के। अनि त्यसो भने त अर्को केटी नै आउला र त्यो नि साथी।
अँ, जो पनि साथी नै कहाँ पाइयो त्यसरी होइन?
जो पनि साथी, यता पनि लपक्कै उता पनि लपक्कै भने जस्तो।
Red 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 red.
Okay, nice. सेकेन्डमा जाउँ है त। They say म सिम्पल मान्छे हो नि इन एभ्री कन्भर्सेसन।
ला, सिम्पल
ल अब यो त के भन्नु मैले अब
तिमीलाई के लाग्छ त्यही भन न।
मेरो लागि त रेड फ्ल्याग हो।
सिम्पल
म त एकदम सिम्पल मान्छे हो।
भन्छ एभ्री कन्भर्सेसनमा, everything you talk about they are not interested.
ए हो, त्यस भन्दा red हो।
Red flag, red flag, red flag.
अँ
त्यो सिम्पल हो भने भनिराख्नु पर्दैन, नत्र त्यो टु ऊ हुन्छ नि, के थियो I'm nice गाई वाला जस्तो हुन्छ नि, अनि किन केटीहरूले मलाई मन पराउँदैन भन्ने लास्टमा मन पर्दैन मलाई जस्तो।
ठिक ठिक हो, Red हो।
Red flag. Nice guys don't need to के अरे announce I'm nice guy भन्दै।
सेम सेम इक्वल्स टु यहाँ बिचमा आइरहेको।
किन हो तिमी पनि भन न।
Happy married life होला नि।
Red flag.
किन?
यो चाहिँ म तिमी भन, तिमी।
बाहना बनाउनु हुन्छ नि त। अब केही गरी मलाई चक्लेट ल्यायो, खै म सिम्पल मान्छे यस्तो चक्लेट सक्लेट दिँदिनँ, ए मलाई भन्नेवाला हो नि त। त्यस्तो त्यो it's just बहाना क्या होइन।
Okay,
दिने मान्छेले अफकोर्स दिनु, सिम्पल कुरालाई नि के भन्छ स्पेसल बनाएर दिनुपर्ने होइन।
त्यो
जे कुरा सिम्पल थियो एक
मलाई कोही हुन्छ, मलाई यस्तो यस्तो मन पर्दैन, धेरै सिम्पलै गरौँ भन्ने
यस्तो होइन कुन हो यो मान्छेले त
त्यो चाहिँ रेड फ्ल्याग हो। तर यस्तो भन्नु खोजेँ मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि सिम्पल भन्नु पर्दैन क्या, म सिम्पल भनिराख्नु पर्दैन क्या, होइन? त्यो म भने पनि चाहिँ कस्तो हुन्छ, म त्यो एक्टिङ गरे जस्तो क्या, म त सिम्पल मान्छे तिमीले भने जस्तो क्या, त्यो बाहना बनाएको जस्तो हुन्छ क्या। सिम्पल भन्नु पर्दैन, सिम्पल छ नि, सिम्पल छ नि, त्यो त भनिराख्नुपर्छ, कतिपय कुराहरू भन्नु पर्दैन नि त।
okay, nice. They celebrate Valentine's secretly. Green हो तिम्रो लागि?
अँ ग्रिन हो।
What do you think?
Secretly
ए अँ, कस्तो सिक्रेट फेरि त्यो थाहा पाउनु पऱ्यो नि यहाँ फेरि।
पछि याद आयो।
वाइफ हुँदा हुँदै गर्लफ्रेन्डसँग भ्यालेन्टाइन सिक्रेटली।
अँ यो यस्तो त होइन, यो होइन, त्यस्तो होइन, यो होइन यो।
अरूलाई नभनिकन
सिक्रेटली सेलिब्रेट चाहिँ गरिरहेछ। अब तपाईँलाई त्यो what do you think it's right?
यस्तो हो,
ठिक लाग्छ कि ठिक लाग्दैन तपाईँलाई चाहिँ?
प्राइभेसी भने एक थोक हो, सेक्रेटली भने एक थोक हो।
अनि त्यो त के हो त्यो भने प्राइभेसी हो भने त ठिकै हो।
प्राइभेसी भनेको चाहिँ ओके अब सबै पब्लिकमा बसिरहेको छ it's okay भन्नेवाला भयो।
गर्न मन छैन कतिलाई भनेपछि ठिकै छ।
सिक्रेटली भन्छ कसैले थाहा नहुने टाइपले हुन्छ नि, अब रेस्टुरेन्टमा बस्दा पनि टाढा टाढा बसिरहेको छ अँ भन्ने टाइपको।
ए त्यो चाहिँ नगर्नु।
त्यस्तो त हुँदैन।
उसले प्राइभेट भनेको क्या, प्राइभेट के भनेको?
सेक्रेटली भनेको त्यो प्राइभेट पनि हुनसक्यो, लाइक हामी कसैलाई नदेखाइ सोसियल
सेक्रेटली भने
प्राइभेटले त के फरक पर्दैन जस्तो लाग्छ मलाई।
मिडियामा फ्ल्यास लाइक ल सेलिब्रेट गरेँ नभनिकन पनि सेलिब्रेट गर्न पायो भने जस्तो।
अँ पाएँ पाएँ, त्यो त मलाई पाएँ, त्यो त पाएँ, त्यो त पाएँ।
ए त्यसरी त पायो। मैले चाहिँ यस्तो भनेको अब
म त त्यस्तो गर्दिनँ भन्नु।
यस्तो सेक्रेटली भनेको छुट्टै, प्राइभेसी भनेको वाला छुट्टै हो नि।
उसको लागि
सेक्रेटली भनेको चाहिँ कसैले थाहा नभइकन टाइपको भयो होइन, प्राइभेसी भनेको चाहिँ आफ्नो टाइममा मात्र भनेर भन्न खोजेको हो के भनेको।
त्यो it comes अलिकति सिमिलर नै हुन जान्छ। सेक्रेटली भनेको चाहिँ we can से कि कसैलाई अब जस्तै हामीले यताउति भन्छ नि, म त आज भ्यालेन्टाइन मनाउनु लागेको होइन, त्यो नगरिकन
ए त्यो त भन्ने जरुरतै छैन नि, ना दिएपछि भए त त्यो आफ्नो
आफ्नो स्पेस हुन्छ, आफ्नो जोन हुन्छ।
त्यो भए त ग्रिन नै दिदिउँ, किन त्यो भनिरहनु पऱ्यो होइन।
अलिकति सिक्रेटली अलिकति प्राइभेटली नै सेलिब्रेट गरौँ, let's not do too much भन्ने खाले भयो भने चाहिँ what do you feel about that?
एक्सपर्ट होला नि। ए अँ एक्सपर्ट, अँ ग्रिन हो। अँ आफ्नै पार्टनरसँग हो भए मात्रै ग्रिन, अर्काको पार्टनरसँग चाहिँ रेड हो है।
सिक्रेटली कस्तो रिभिल गर्न नखोजे जस्तो पनि लाग्यो मलाई त। सिक्रेटली भनेपछि चाहिँ प्राइभेटली अघि नै पनि आएको कुरा जस्तो प्राइभेटली भएको भए हो, सिक्रेटली चाहिँ वर्डिङ के हो के भयो मलाई।
अनि ठिक हो, हजुरले भन्न खोजेको कुरा पनि ठिक हो होइन।
ओ त्यस्तै कन्फ्युजन नै हुन्छ डेट गर्दा।
अब
एटलिस्ट अब भ्यालेन्टाइन चाहिँ मनाइरहेको छ secretly privately green green green.
ल okay, they check horoscope or kundali before taking the relationship seriously.
Before
क्या नचाहिने हो यो त,
एकछिन एकछिन, I am the person who checks.
म उठाइदिन्छु ल तिम्रो चाहिँ, please म ह्यान्डओभर गर्छु ल यो रेड फ्ल्याग।
I feel attacked. होइन होइन होइन, यस्तो हो, बिफोर टेकिङ the seriously भन्दा नि चेकिङ त मैले एकचोटि कुण्डली नि मिलाएको छु क्या, त्यो हाम्रो बाथरुम हुन्छ नि पुरा मेरो बोयफ्रेन्डको
चेक चाहिँ के गर्ने भने क्या त्यसमा
त्यो के अरे कतिको ऊ छ भनेर हो क्या, फ्युचर स्कोप कतिको स्कोप छ भनेर हो।
स्कोप रे फेरि अझै छ त्यहाँ फेरि कलेज पढिरहेको भने स्कोप रे, के चाहिँ भयो यार, रेड रेड
प्रणिल किन रेड फ्ल्याग हो?
मलाई मनै परेन नि यतिकै होइन क्या चाहिँ भयो यार, यस्तो त च्या टु मच क्या हो
बिफोर टेकिङ सिरियसली खै मेरो लागि चाहिँ ग्रिन होइन होइन, तर बेज भनौँ, बेज बिट्विन, इन बिट्विन हो मेरो लागि।
ओके ठिक छ।
होइन त। अब कस्तो यो त मन परेपछि अब फ्युचर स्कोप त सबै देखिन्छ नि, मनै परेन भने त हेरिहाल्छ नि त्यो पनि
कस्तो कस्तो डिफ्रेन्ट,
होइन,
रेड हो
त्यो पनि ठिक हो।
बिफोर टेकिङ सिरियसली नै भनेको त नि त, बिहे नै गर्ने छ।
होइन। सिरियसली अब यस्तो हुन्छ नि त, मन परेपछि त अभियसली सिरियसली नै जान्छ नि त होइन।
ओके,
मनै छैन भने पो अब ल होइन है के हुन्छ कि हुँदैन भनेर हेर्नु पऱ्यो नि अँ होइन, सिरियसली हो भने त किन चाहियो बाल हो।
ए मन छैन भने चाहिँ अनि बल्ल चिना सिना मिला I will
nice है, नाइस।
ए नाइ
ल
खतरा त थियो क्या भने
त्यो त रेड फ्ल्याग भयो
त्यो त रिलेसनसिप हुनुभन्दा अगाडि नै हेर्नु पऱ्यो, त्यसो खपटे हो सिरियसली त के भएर होइन, पहिला हेर त्यसो रिलेसनमा बस त्यस्तै हेर्नु मन छ भने
त्यसले त्यही भनेको क्या अरे हो, के भन्यो तिमीले?
होइन।
के भने?
रिलेसनसिपमा बसिसक्यो अब सिरियस हुनलाई चाहिँ उसलाई कुण्डली, I mean अब बिएससी गर्न चाहिँ कुण्डली चाहिन्छ भन्ने टाइपको नि त।
A त तिमी सुरुमै हेर क्या, पहिला सुरुमै सोधेर हेर क्या पहिला।
ल पार्नुभन्दा अगाडि नै सोध, यता सोध, ममतालाई हेरेर रहेछ मैले।
अँ होइन होइन, कुण्डली हेर्ने गर्ने भयो त सुरुमै गर्ने हो होइन, त्यो त सुरुमै गर्ने हो।
त्यस्तोमा विश्वास भयो भने त पहिला गर्ने हो एट्र्याक्सन फेजमै,
अँ सुरुमै सोधेर अनि मात्र अगाडि बढ्ने, नत्र अगाडि बढिसकेको छ भने त्यो हेर्नु नहेरे क्या, त्यो काम चाहिँ भाइब्स मिल्नुपर्छ क्या, भाइब्स।
त्यही भएर भाइब म्याच हुने चाहियो भन्ने।
अँ अँ
ओके नेक्स्टवाला चाहिँ अलिकति कन्ट्रोभर्सियल छ तर okay, they say caste doesn't matter but family might not agree. तपाईँको पार्टनरले त्यस्तो भन्यो भने what do you feel?
अब यसमा मैले ग्रिन Flag नि रेड फ्ल्याग कन्फ्युज भइदियो
मलाई त ममा जस्तो लाग्छ।
अनि तपाईँको पार्टनरले चाहिँ जस्तै you're in a intercaste relationship or you're talking to somebody, अब सुरुमा चाहिँ they will be like मलाई म्याटर गर्दैन तर फ्यामिलीले नमान्न सक्छ है भनेर भनिरहेको छ। How do take
They are already in like seriously dating नै छ अहिले।
त्यो डेटिङ फेजमै त भन्छ नि त्यो कुरा त, you'll talk about it in dating phase नि त।
फ्यामिलीले चाहिँ नमान्ला है भन्ने,
मलाई म्याटर गर्दैन बट फ्यामिलीलाई चाहिँ नमान्न सक्छ है भनेर भनेको छ भने how do you take that?
म रेड फ्ल्याग हुन्छ होला यार।
अनि त्यसले चाहिँ अब वाट के अरे उसको डिसिजन पनि मानेन भने नाइ रे के के
हुन नि सक्छ, अब उसले त्यो तपाईँलाई डेटिङ फेज हुँदाखेरि भनेको छ, यस्तो हुनसक्छ भनेको छ, how do you take that? कोही कोही मान्छे even with that they like जे हुन्छ भनेर they can continue the relationship.
त्यस्तो uncertainty हुनु भएन guys, no red flag, certain हुनु पर्यो।
Pranil, तिम्रो के छ ओपिनियन यसमा?
म त एक्सपिरियन्स हो त्यही भएर। Thank you है। रेड फ्ल्याग
त्यसका यो हो त ल पार्टीवाला चाहिँ चाहिएको थिएन कास्ट के सरी फ्यामिली। मैले त यस्तो कुरा त पहिल्यै डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। पहिला होइन ल पार्टीवाला 9-10 वर्ष पार्टी पनि लाग्छ, मेरो घरमा मान्दैन भने यस्तो बागे झापो।
हो, यो कुरा पहिल्यै डिस्कस गर्नु। तपाईँलाई थाहा हुन्छ त फ्यामिली के मनपर्छ मन पर्दैन भनेर।
त्यही भएर
बिचरा कसैको मन तोडेर गर्नु चाहिँ राम्रो
They believe couples shouldn't show affection publicly.
के का लपारेपछि त सबै के समाजको किन डर मान्ने हो र? What you say?
होइन होइन, त्यो त आफ्नो हुन्छ जस्तो लाग्छ
एफेक्सन भनेको त अब त्यो नेक्स्ट लेभलमै त होइन, अब सिम्पल हग
मलाई। त्यो त गर्न पायो
Simple PDA त
त्यो त पाइहाल्यो नि।
सिम्पल।
ओके।
रेड फ्ल्याग
निशललाई तपाईँको के छ यसमा? के बोल्नु भएन त?
म यसमा अलिकति, यसमा म अलिकति उ छु,
के छ?
त्यस्तो कसै कसैलाई त्यो हुन्छ नि बाहिर अरू गाडी के भन्ने पनि हुन्छ होला, कतै अब सिम्पल हगहरू चाहिँ I know, यो चाहिँ I know भन्दा नि
दुनियाँले के सोध्छ भन्यो भने जिन्दगी सक्यो गाइज, त्यो कुरा थाहा राख्यो होइन?
त्यो त हो, त्यो त हो, त्यो त हो।
के आफूले हो त्यही हो।
माया गर्नु देखाउनु त पर्छ, तर देखाउनलाई देखाउनु पर्दैन फेरि।
ए
देखाउनु लागि चाहिँ होइन, देखाउनेको लागि भने पनि हुन्छ, त्यस्तो चाहिँ नगरौँ।
ए ओके, त्यो अटोमेटिकल्ली आउने हो क्या त्यो।
जबरजस्ती।
अटोमेटिकली आउने कुराहरू
सो you mean जबरजस्ती चाहिँ देखाउनु पर्दैन, but simple gestures are good होइन?
पर्दैन। but
ओके
त्यो टु कन्जर्भेटिभ भयो है मेरो लागि चाहिँ, रेड फ्ल्याग। कपाल भयो झन् अब के साथीले चाहिँ हो भने पब्लिकमा अफेक्सनेटली हो, कपल्स भएपछि चाहिँ झन् है त्यो हुँदैन, Red flag, red flag.
okay. Pranil, what do think?
Ready होला यार।
यो गेस गर्ने चिज होइन कि, तिम्रो ओपिनियन के हो?
होइन क्या, म सोचिरहेको छु क्या मेरो लाइफमा त्यस्तो केही भएछ र भनेर, तर छैन जस्तो लाग्यो।
होइन, लाइफमै नभए पनि इफ यस्तो सिचुएसन आयो भने what do you think, how will you feel?
होइन रेड नै हो, नराम्रो लाग्छ नि त।
नराम्रो लाग्छ? ओके, फेयर इनफ, ठिकै हो।
त्यही नराम्रो लाग्छ के।
They fall asleep while watching movies. Movie डेटमा हुँदाखेरि निदाइदियो।
मलाई त मन पर्दैन। ए मलाई त मन पर्दैन।
Green flag Pranil.
कुन मुभी हो त्योमा
मुभी हेर्दाखेरि
मुभीमा भर पर्छ त्यो त यार, मान्छेमा त भर पर्छ, त्यो त मुभीमा भर पर्छ।
त्यो न्युट्रलमै राखौँ।
होइन, कोही कोही मान्छे हुन्छ नि त्यो ल सँगै बसेर ल आज मुभी डेट गरौँ भनेर भन्ने, बट त्यो मुभी चल्दा साथ आधीमै निदाउने कसै कसैको बानी हुन्छ क्या त्यस्तो।
त्यो अब त्यो मुभी
अब त्यस्तो
त्यस्तो भयो भने चाहिँ
होइन, त्यो मुभीले पनि बोर गर्छ कहिले काहीँ।
अरू होइन, यस्तो पनि छ नि त, के अरे त्यो आफूसँगै सेफ साइडमा कोही मान्छे चाहिँ मजाले निन्द्रा लाग्छ भन्ने कुरा पनि छ होइन।
लाग्छ।
अब मुभी नै अल्छी, तर
किन म पनि निदाउँछु मुभी हेर्दा।
न्युट्रल भनौँ त्यसको लागि।
त्यो त त्यस्तो होइन।
मै निदाएको क्या, अब यस्तो रेड फ्ल्याग कसो दिनु होइन?
निदाएको छौ। ओके, निदाएको because you're not caring कि तिमी कोसँग छौ भनेर कि मुभी झुर भएर कि के हो?
जहिले हो नाइ नाइ त्यस्तो होइन क्या, मुभी झुर पनि होइन केही पनि होइन होइन। त्यो हुन्छ नि मलाई लास्ट झ्याउ लाग्छ क्या त्यो मुभी हेरेर बस्न क्या।
तपाईँलाई के हो?
त्यो म मुभी हेर्दाखेरि पनि फोन चलाएर बसिरहनु पर्ने मान्छे होइन।
उए आमा,
अनि त्यसपछि त्यो ध्यान दिएर मुभी हेर्नै मलाई त क्या, कि त कमेडी मुभी हेर्नु पऱ्यो।
मेरो बहिनी
नाइ नाइ रे क्या अब कस्तो र,
होइन कि, किनभने भन्नु न, मेरो बहिनी पनि होइन, हामी जहिले लाइक सोहरू मुभीहरू सँगै हेरेर बसिरहन्छ, बिचमा निदाइदिन्छ कि, अनि लास्टमा अनि मै बन्द गरेर अनि फेरि सबै मिलाएर राखेर बस्नुपर्ने, अनि फेरि दुईजना मजाले बसेर इन्जोय गरेर हेरेर हुन्छ, अनि हेरेर गर्दा हाँस्दै देखायो मान्छे बुझ ए भएन,
त्यस्तो चाहिँ होइन है।
हो, त्यो झ्याउ हुन्छ।
त्यस्तै हुँदैन।
हो, त्यो त
अनि त्यही पनि if you like that person, I don't think you will feel so त्यो के त्यो हार्ट फ्लटर भएरै निन्द्रा लाग्दैन जस्तो लाग्छ मलाई।
झ्याउ लाग्दैन नि त।
कहाँ होइन नि, झन् सेफ होइन, झन् सेफ फिल भएर निन लाग्ने हो नि त।
त्यो त अझै I think
आफ्नो मान्छे सँगै छ होइन, ल ओके भनेर निन लाग्ने हो नि त।
त्यो त अझै त्यो चाहिँ अझ
आफ्नो आफ्नो हार्ट पनि हुन्छ नि, ल सेफ छ है मेरो हार्ट होइन, ल ओके भनेर निन लाग्ने हो नि त। त्यो मनै नलागेर के न त म मुभी नै हेर्दिनँ नि त, मनै छैन भनेर होइन, मलाई हेर्दै मन छैन मुभी हेर्दिनँ नि त, सुत्छु मजाले होइन, तर माया गर्छु सक्यो।
ओके ओके, भनेपछि मुभी डेट जाँदाखेरि साइडमा मान्छे सुत्यो भने you'll be okay with that?
म सुत्दै दिन्न, ए हेर न के गरिरहेको त्यसले भनेर म स्लो स्लो मुभी चुपचाप लाएर बस्यो त अफकोर्स निदाउँछ होइन।
हो, त्यो त आफै नि मनपर्छ।
अनि ओइ हेर्न ओइ क्या भनेर चाहिँ त्यो अल्छी लाग्दो मुभीलाई नै के भन्छ त्यो रमाइलो बनाइदिन्छ भन्नेवाला नि हुन्छ, पिल्ला हान्नु सकिन्छ क्यारेक्टरको।
फन बनाउन सक्छ।
हस्,
Okay, next. They use Facebook more than Insta.
A green flag
के भन्नु यो?
जेसुकै चलाओस् मसँग कुरा चाहिँ गर्नु पर्यो, अरू भनेर त्यस्तो हो। जे चलायो नि चलाऊ
मिसालाई
यसमा त के भन्नु यार, यसमा त
गर्नु न भन्नु हो,
अब फेसबुक चलाउने भनेपछि के भन्ने बिचरा, अब त्यसमा के नराम्रो छ त्यसमा?
नराम्रो केही छैन भने
नराम्रो भन्ने होइन कि राम्रो लाग्छ भने it's fine भन्दा पनि भयो
राम्रो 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 हरै छ नि बिचरा, होइन?
हरियो छ त, नराम्रो लाग्ने मात्र भन्ने होइन कि राम्रो
राम्रो मतलब भन्नु भने तिम्रो के छ र नयाँ, मतलब फेसबुक चलाओस् भने के भयो, चलाओस् भने त्यही हो कुरा गर्नु।
कुरा गर्नु पर्यो मेन भनेको।
यहाँ नराम्रो स्टेटमेन्ट्स मात्रै भने होइन क्या, त्यो
होइन मैले बुझेँ, मतलब त्यसमा के नै छ र त्यस्तो भन्नु खोजेँ मैले,
केही छैन भने केही छैन भन।
त्यही भएर त हरियो हरियो झन्डा उठाऊँ क्या दाइ।
केही छैन। ल तैँले पाइस् हलो फेसबुक होला ल, बिचरा इन्स्टाग्राममा कोही छैन त्यसको साथी।
ओके,
म चाहिँ फेसबुक युज गर्दिनँ है गाइज, अब म त इन्स्टै हो।
अँ त्यही यार,
तर red flag green flag चाहिँ के
doesn't matter भने
त्यस
अब
त्यस्तो म्याटर
कसरी बेस हुन्छ यार त्यो?
फोन गरे भयो मलाई, त्यही हो, फोन
हो, त्यही भन न।
के गरे भयो?
गरे भयो होइन के अब के यस्तो मेसेन्जरमै गएर मात्र
अहिले बुझ्दै बुझेन यार, फोन गरे भयो।
यस्तो फेसबुक भन् के अरे इन्स्टा आजकल, किनभने हाम्रो यङ जेनेरेसनले धेरै त इन्स्टा युज गर्छ नि त।
बोल्न पर्ने के हो? इन्स्टाग्राम चलाएर हुन्छ
अँ
सो I don't think बाहिर बस्ने बाहेक मोस्टली फेसबुकमा we are not posting a lot. So Facebook धेरै चलाउने इन्स्टामा छैन भने चाहिँ कसै कसैलाई त
अँ
इन्स्टामा छैन नै।
इन्स्टै छैन या चलाउँदैन भने त मान्छे त्यति लाग्दैन नि त। कसै कसैलाई त्यस्तो हुनसक्छ।
के गर्ने अब?
What do you think about that?
messenger चलाउनु त्यस भयो अब त्यो एउटा मान्छेलाई के भन्नु?
अँ खासै केही हुँदैन होला, मेबी because अब मनपर्ने मान्छे छ भने त मेसेन्जर नै इन्स्टल गरिदिन्छ होला।
अँ मेसेन्जर, स्न्यापच्याट, भाइबर, वाट्सएप भएभर सब इन्स्टल हानिदिन्छु म। छ पनि मसँग,
अहिले पनि इक्वल्स राखिदियो।
छ सब छ मसँग है ल।
Okay. They want passwords for your social media accounts.
पाउँदैनौ भाइ तिमीले।
तर म यसमा एउटा कुरा भन्छु ल, प्रायः तिमी भन।
ल भन भाइ। मलाई यस्तो अब अगाडि गएँ ल के अरे हेर्छु भने नि हेर केही छैन होइन, पासवर्डै माग्छु त्यो चाहियो भने चाहिँ पाउँदैन भाइ, ल यो लिएर जाऊ।
हो,
ए होइन यार,
मलाई यसमा चाहिँ प्रणिलको पहिला सुन्न मन लाग्यो।
गुड इक्वल
भन्नुहोस्, तपाईँलाई किन यस्तो रेड फ्ल्याग लाग्यो यो कुरा?
भन्नुहोस्।
तिमीहरूले कहिले पनि केटाहरूको ग्रुपको ग्रुप च्याट पढाएको छौ?
छैन छैन,
अह जैन
होइन, त्यो चाहिँ
सिधै डेन्जर थियो यार यो मान्छे।
पढ्न नपरोस् भनेर हो त्यो, होइन? किनभने केटाहरूको ग्रुप च्याट भनेको मेन टपिक भन्दा पनि बाँकी कुरा हुन्छ क्या, बुझेनौ?
किन त्यस्तो ग्रुप च्याट छ?
To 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 अनि बल्ल main topic to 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 हुन्छ क्या।
होइन।
अनि त्यो मेसेज यदि होइन मेरो लाइक हुन्छ नि कोहीले हेऱ्यो भने उसलाई त नराम्रो लाग्छ होइन?
त्यो आफ्नो आफ्नो प्राइभेसी भन्ने हुन्छ त होइन, त्यो बरु त्यो भयो भएर चिज थाहा पाएपछि त कुरा गर्ने चाहिँ के होइन त, यो छ नि यो भयो हेर आज यो भएको थियो, अँ मैले मेसेज हेरिसकेँ भनेर किन हेरिस् मैले भन्न त मजा आओस् न, आज मलाई यसले यस्तो भनेर मेसेज गरेको थियो भन्नेवाला।
ए त्यो हो,
मेन रिजन चाहिँ त्यही केटाहरू नै हो।
ओके, ठिक छ।
मेरो केटाहरू फेरि खतरा छ।
मेरो होइन, मेरो त रेड फ्ल्यागै हो जस्तो लाग्छ। तर maybe once you get comfortable I don't mind sharing password also. तर मेरो अहिलेसम्म मम ड्याडीले नि कस्तो त्यो खोज्दा लास्ट नि कोही केही गरेको छैन कि लाइक
कसैकोले नि गर्दैन गर्दैन।
ए हो, मेरो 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 अदर पिपल रिलेटिभ्सहरूमा चाहिँ हुन्छ नि पुरा त्यो छोराछोरीको कस्तो प्राइभेसी नै इन्भेड गरेर गर्ने खालको हुनुहुन्थ्यो क्या।
मेरो गर्छ यार।
अनि मेरो मम ड्याडीको त्यो एउटा बानी चाहिँ thankful लाग्थ्यो।
नो, त्यस्तो पनि हुन्छ, like कतिजनाको त हुन्छ घरबाटै पनि लाइक सोसियल मिडिया अकाउन्ट्सहरू चेक गरिराख्ने, कोसँग बोलिरहेछ भनेर घरबाट पनि हुन्छ।
अनि अँ
कतिको पार्टनरसँग चाहिँ त्यो सेयर गरेको सुनिन्छ नि साथीहरूले, मेरो त पासवर्ड उसँग छ, and then sometimes you can't talk about something with your friend है।
अँ कहाँ अहिले त मेरो बेस्ट फ्रेन्डहरूसँग पनि पुरा सेयर गर्दो रहेछ पुचीहरू। अँ मेरो के अरे मेरो अस्ति एकजना बहिनी त्यही भएको त पुरै के अरे स्कुलमा छ होइन, पोस्ट आइरहेको क्या उसको त पुरा घरमा त हेर्छु त पोस्ट आएर चाहिँ किन अँ मैले त मेरो बेस्ट फ्रेन्डले देख्दै उसले घरमा बसेर हाल्यो होला रे ल।
ल, they talk about marriage in first month. कुरा गर्न थालेको भर्खर भर्खर एक महिना हुँदैछ अनि बिएसएको कुरा गर्न थाल्यो। What do you feel about that?
I think मजाले कुरा गर्दै एकअर्का बुझ्दै गएर त्यसरी बिहे कुरा गर्नु सक्छ होला।
अँ पछि गएर डिभोर्स हुनुभन्दा बरु अगाडि ब्रेकअप हुनु नै बेटर छ।
तर केटाहरू त खुसी नै हुन्छ नि धेरैजना चाहिँ बिहे कुरा केटीले गरिदियो भने चाहिँ ए तिमी बिहेको सोचिरहेको छौ, टेटेन टेटेन बच्चा जस्तो।
अनि सुरुमा त पुरा हनीमुन फेज भइरहेको हुन्छ, केटाले पुरा माया देखाइरहेको हुन्छ नि, अलि पछि अल्छी लाग्छ।
म चाहिँ किन रेड फ्ल्याग हो भन्नु चाहिँ, किन रेड फ्ल्याग?
अब कस्तो राम्ररी चिन्जानै हुँदैन नि त।
म तर है, म चाहिँ के गर्नु, के कस्तो टाइपको मान्छे हो भने if I date with marriage in mind होइन।
यसरी नै रिलेसनसिप नि उठ्छ।
So you
red फ्ल्यागै होइन, तर अलि रेड मिटरतिर चाहिँ हो।
अलिक टाइम लाग्ने मान्छे हो तपाईँहरू भनेपछि।
के के के?
अलि टाइम लाग्ने मान्छे हो।
ए अँ।
Okay, So with that हाम्रो आजको सानो सेसन यहीँ सकिन्छ।
Okay. राति
तपाईँहरूलाई कस्तो लाग्यो त यति धेरै स्टेटमेन्ट्सहरूमा विश्लेषण गर्न पाउँदा, बहस गर्न पाउँदाखेरि?
एकदमै रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो।
किनभने मेरो कामै
विश्लेषण गर्नु।
च्याटिने हो। मैले त चित्त बुझाउँदा भनेर सुरु हुने हो। So it was a really nice, रमाइलो।
ओके गाइज, ओके, तपाईँहरू यदि if you guys are celebrating Valentine's Day, happy Valentine's Day to you.
Oh God.
If you're not, हाम्रो नेक्स्ट इयरको भ्यालेन्टाइन एपिसोडमा I hope you bring your Valentine, hopefully, है त। विथ that
क्रसै गरे यार यहाँ त।
के भयो त, हामी बेस्ट फ्रेन्डसँग जान्छौँ, मम्मीसँग जान्छौँ। It's all about love होइन र? केटाकेटी नै हुनुपर्छ भन्ने छैन। सो माया बाँडौँ र बढाउँ।
बढाम बढाम।
ओके।
सेल्फ लभ पनि हुन्छ।
With that note, it's a wrap and I'll see you next week.
आफूले आफूलाई ट्रिट गर्ने।
Bye bye.
Bye bye.